नमस्ते।
नेपाल बहुजातीय, बहुधार्मिक, बहुभाषिक तथा बहुसांस्कृतिक विशेषताहरूले सजिएको सुन्दर मुलुक हो। प्राकृतिक रूपमा सुन्दर प्रचुर जैविक विविधता, सांस्कृतिक, धार्मिक तथा पुरातात्विक सम्पदाका कारण विश्व मानचित्रमा नेपालको गरिमा उच्च रहेको छ। चन्द्रागिरि नगरपालिका वडा नम्बर 15 प्राकृतिक रूपमा सुन्दर सांस्कृतिक एवं धार्मिक विशेषताहरू भएको पवित्र भूमि हो। विष्णुदेवी मन्दिर यहाँको प्रमुख धार्मिक स्थल हो। पूर्वतर्फ काठमाडौँ महानगरपालिका र किर्तिपुर नगरपालिका, पश्चिमतर्फ धुनीबेसी नगरपालिका, उत्तरतर्फ नागार्जुन नगरपालिका, दक्षिणतर्फ थाहा नगरपालिका, मकवानपुर र इन्द्र सरोवर गाउँपालिका रहेको छ। यहाँको भूसंरचना पहाडी र समथर मिश्रित छ, जहाँ हरियाली वन, कृषि योग्य जमिन र बस्तीहरू सँगसँगै छन्। चन्द्रागिरि डाँडाको फेदीमा बसेको हुनाले यहाँको हावा शुद्ध, मौसम शीतल र वातावरण स्वच्छ छ। वडामा नेवार, तामाङ, ब्राह्मण, क्षेत्री लगायतका जातीय समुदायहरूको सहअस्तित्व छ। सांस्कृतिक विविधता यहाँको विशेषता हो, जहाँ परम्परागत पर्वहरू, नाचगान र सामुदायिक मेलाहरूले सामाजिक एकता बलियो बनाएका छन्। पछिल्लो दशकमा वडामा उल्लेखनीय पूर्वाधार विकास भएको छ। नेपाल सङ्घीय प्रणालीमा गएपछि गठन भएको स्थानीय तहहरूले जनताहरूको सुख र आफ्नो क्षेत्रको समृद्धिको लागि द्रुत गतिमा कामहरू गरिरहेका छन्। ती मध्येको एउटा स्थानीय तह हो चन्द्रागिरि नगरपालिका वडा नम्बर 15। सडक पूर्वाधारमा कालोपत्रे सडक, ग्रामीण बाटो सुधार र सार्वजनिक यातायातको पहुँच विस्तारले आवागमनलाई सरल र समावेशी बनाएको छ। यी उपलब्धिहरू हाम्रो साझा प्रयासको परिणाम हुन्। अबको लक्ष्य समावेशी विकास, दिगो योजना र सबैको सहभागिता। हामी मिलेर वडालाई अझ समुन्नत बनाऔँ।
यस चन्द्रागिरि नगरपालिका वडा नम्बर 15 मा सदियौंदेखि बसोबास गर्ने विभिन्न जात जाति र उनीहरूको वेशभूषा, रहन सहन तथा संस्कृति यहाँको विशेष पहिचानको रूपमा स्थापित छ।
नमस्कार, म योगमाया योगी यस स्वास्थ्य संस्थाको चाहिँ इन्चार्जको रूपमा कार्यरत छु। यस स्वास्थ्य संस्थामा चाहिँ हामीले विगतमा सङ्घीयता अगाडि यो स्वास्थ्य संस्था अर्को ठाउँमा थियो वडा कार्यालयसँगै, र हामी त्यहाँ चाहिँ सानो स्पेस भएको हुनाले पछिल्लो समय चाहिँ हामी यो स्वास्थ्य संस्थालाई अलि राम्रोसँग गुणस्तरीय सेवा प्रदान गर्ने उद्देश्यले हामी यो सरकारी भवनै स्कुलको भवनमा यहाँनिर सिफ्ट भएका हौँ र यहाँ सिफ्ट भएको लगभग 2 वर्ष हुन लाग्यो। त्योभन्दा सामान्यतया प्राथमिक तहको आधारभूत तहको स्वास्थ्य सेवाहरू प्रदान हुन्थ्यो र सङ्घीयतापछि चाहिँ सबभन्दा ठुलो कुरा हाम्रो स्वास्थ्य चौकीबाट चाहिँ यहाँ स्थानीय लेभलमा जुन सेवाहरू छ त्यो सेवाहरू अलि विस्तारित रूपमा हामीले प्रवाह गर्न सकेका छौँ। यसको लागि चाहिँ वडा कार्यालय त्यस्तै गरेर हाम्रो चन्द्रागिरि नगरपालिका कार्यालयको ठुलो भूमिका रहेको छ। हामीले पनि त्यसलाई आफूसँग भएको स्किल्सलाई प्रदान गर्न सकेका छौँ। र यहाँ चाहिँ सङ्घीयता अगाडि जस्तो ल्याबको सेवाहरू थिएन, यहीँको लोकलहरूलाई चाहिँ हामीले ल्याब सेवा लिन पर्यो भनेदेखि चाहिँ सानो सानो कुरालाई पनि हामीले सहरतिर पठाउनु पर्ने बाध्यता थियो भने अहिले चाहिँ चन्द्रागिरि नगरपालिकाभरिको यो सबै वडाहरूमा चाहिँ ल्याब सेवा छ र हाम्रोमा पनि धेरैजना ल्याब सेवा चाहिँ लिन आउनुहुन्छ। एउटा नयाँ सेवा चाहिँ यो पनि हो। त्यस्तै गरेर हाम्रोमा अर्को भनेको अहिले पछिल्लो समय बढिरहेको रोगको कुरा गर्दाखेरि नसर्ने रोगको एकदमै धेरै ठुलो बिगबिगी बढिरहेको छ। हरेक घरमा नसर्ने रोगको एकजना दुईजना फेला पर्नुहुन्छ। त्यसैले नसर्ने रोगको स्क्रिनिङ हामीले यहाँ यस स्वास्थ्य चौकीबाट सुरुवात गरेका छौँ। यो गत आबबाट मात्रै सुरु गरिएको हो। गत आबमा नसर्ने रोगको राष्ट्रिय निर्देशिका बमोजिम सुरुमा हामीले चाहिँ स्क्रिनिङ क्याम्प गरेर सञ्चालन गरेका थियौँ भने अहिले हामीले डेली नै नसर्ने रोग सम्बन्धीको स्क्रिनिङ कार्यक्रम सञ्चालन गर्छौँ। त्यसमा चाहिँ मधुमेह, उच्च रक्तचाप, त्यस्तै गरेर हजुरको मोटोपना र श्वास प्रश्वास रोगको, दीर्घ श्वास प्रश्वास रोगको ती कुराहरू चाहिँ हामीले उहाँसँग कतिको जोखिम छ, जोखिमको अवस्था के छ त्यो मूल्याङ्कन गरेर आवश्यक पऱ्यो भने हामीले चाहिँ प्रेषण गर्ने गरेका छौँ। र हामी कहाँ अरू सेवा सुविधाहरू पनि लगभग पहिलाको भन्दा स्थानीय तहमा आइसकेपछि हामीलाई सेवा प्रवाह गर्न पनि सजिलो भएको छ र यहाँ आउने बिरामीहरूले पनि धेरै राम्रो सेवा लिइरहनु भएको छ भन्ने लाग्छ।
पर्यटन व्यापार व्यवसाय क्षेत्रमा चन्द्रागिरि नगरपालिका वडा नम्बर 15 को उच्च सम्भावना रहेको छ। स्थानीय सरकारको दृढ इच्छा शक्ति र नागरिकहरूको सक्रियतालाई नियाल्दा चन्द्रागिरि वडा नम्बर 15 समृद्धितर्फको यात्राले छोटो समयमा सफलताको शिखर चुम्ने निश्चित छ।
सामुदायिक विद्यालयमा, तर त्यसलाई परिचालन गर्नको लागि त्यही अनुसार चाहिँ नियम कानुनहरूलाई परिवर्तन गर्नु पर्यो। अब नियम कानुन भएन भने त्यो चाहिँ क्वालिटीमा फेरि चाहिँ हाम्रो कम्प्रोमाइज गर्न गाह्रो हुन्छ। यो कुराहरू छ। अब हजुरहरूले चाहिँ यहाँ चाहिँ पूर्वाधारहरू हेर्नुभयो होला। एकदम हामी त पूर्वाधारमा एकदम सन्तुष्ट छौँ। अब यसलाई त अब बिस्तारै अब अझ परिमार्जित गर्ने हो, तर जुन हुनुपर्ने त्यो त भइसकेको छ। अब क्वालिटीतिर हेर्नुपर्ने अवस्था छ। अब यसमा
अनि अहिले कतिजना विद्यार्थीहरू पढ्छन् त्यो पनि खुलाइदिनु न।
अब पहिला चाहिँ हामी कहाँ चाहिँ सुरुमै म यो विद्यालयमा 2046 सालमा आएको हो। त्यस बेला चाहिँ 46 पछि लगभग 50तिर चाहिँ 8 क्लाससम्म मात्र यो विद्यालय थियो। त्यस बेला चाहिँ 500 विद्यार्थी थियो हाम्रो। पछि घट्दै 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 आएर यो बोर्डिङको विकास हुँदै गयो, घट्दै घट्दै आएर 150मा पुगिसकेको थियो यो बच्चाहरू। इभेन कस्तो अवस्था आइसकेको थियो भने चाहिँ यो विद्यालयलाई मर्ज गर्ने अवस्था आइसकेको थियो। अब यो पुनर्निर्माणले चाहिँ हाम्रो यतातिर त्यहाँ ठाउँ पनि थिएन, जेल जस्तो अवस्था थियो।
पुरा थुनेर राख्नु पर्थ्यो। पहिला त खोलिन्थ्यो, जहाँ त्यहीँ बच्चा जान्थ्यो। पछि चाहिँ यातायातले गर्दाखेरि एक्सिडेन्ट हुने सम्भावनाहरू देखेर हामीले बन्द गरेर राख्थ्यौँ बच्चा ग्राउन्डलाई। एकदम सानो ठाउँ, कुचीको ठाउँ भएर चाहिँ पूर्वाधारले गाह्रो गर्थ्यो। त्यसले गर्दाखेरि पनि बच्चाहरू घट्दै गयो, 150मा आइपुगेको थियो। अब यता पूर्वाधार विकास भएपछि हामीले 450 विद्यार्थी अहिले राखिरहेछौँ। त्योभन्दा बढी क्यापेसिटी हामीसँग छैन। नभए 500 1000 पुग्न सम्भावना हुन्छ यहाँ। तर चाहिँ एउटा कोठामा हामीसँग 40 जनादेखि कोचेर राख्यो भने 45 जना अटाउँछ। त्यो हिसाबले 12वटा कोठा छन्, 12 चौक 48, 480 जना बच्चाभन्दा हामी राख्न सक्दैनौँ। 12वटा कक्षा भनेको इसिडीको 2टा कक्षा चलाउँछौँ हामी, बाँकी 10वटा कक्षा चलाउँछौँ। 10 2 12वटा कक्षा भयो। 12वटा कक्षामा 12 चौक 48 हिसाबले 480 जना हामी राख्न सक्छौँ। अब त्यही हाराहारीमा हाम्रो विद्यार्थी 457 विद्यार्थी रेकर्डमा छ, तर त्योभन्दा 8-10 जना बढी नै छ। किनभने त्यो एमिस रेकर्ड हुन्छ, एमिस रेकर्डमा कतिवटा बच्चाहरूको चाहिँ एक्सेप्ट गरिसक्दैन, अनि त्यहाँ बच्चाहरू आइरहेको हुन्छ, त्यहाँ एमिसमा देखिँदैन। त्यसले गर्दाखेरि 460-70 जना बच्चा छन् हाम्रो अहिले। त यो पूर्वाधारले धान्ने जति बच्चा चाहिँ प्याक छ हाम्रो।
नमस्ते।
आज यो दर खाने दिन भएर बच्चा अलिक कम आएको छ, नभए त यो पुरा 40-45 जना बच्चा छ।
सन्चै? ए ए ल, खुसी भएको छन्, खेलिरहेछन्। नमस्ते, नमस्कार। How are you guys? Fine. कति क्लास हो यो? ओ गुड। ल 1। हाई भन्दै छोरो छोरी सबै। ल गुड। स्मार्ट बोर्डबाट पढ्न मजा आइरहेछ। ल ठिक छ। Okay, thank you very much.
शिक्षाको क्षेत्रमा आधारभूत विद्यालयहरूमा स्मार्ट कक्षा, बालमैत्री पुस्तकालय र आइसिटी पहुँचले सिकाइको स्तरमा नयाँ ऊर्जा थपिएको छ। खानेपानी व्यवस्थापनमा ट्याङ्की निर्माण, पाइपलाइन विस्तार र रेन वाटर हार्भेस्टिङ प्रणालीले दिगो समाधानको बाटो देखाएको छ।
तीनथाना खानेपानी विगत 20 वर्ष 22 वर्षदेखि यस तीनथाना खानेपानी दर्ता भएर आएको। त्यो बेलाको अवस्थामा यहाँ खोलाको पानी, इदारको पानी खाने अवस्था थियो र 5वटा सार्वजनिक धारो थियो र 5वटा सार्वजनिक धारोलाई यो समिति 63 सालमा हामीले दर्ता गऱ्यौँ।
हुन त 58 सालमा हामीले खानेपानी व्यवस्थापन भनेर गऱ्यौँ। 68 सालमा 63 सालमा आएपछि एउटा उपभोक्ता समिति खानेपानी ऐन अन्तर्गत जलस्रोत विभागमा दर्ता गऱ्यौँ, समिति भनेर दर्ता गऱ्यौँ। त्यो बेला हामी तीन थानाका जनताले मत्स्य गाउँ यो यता भुसुङखेलबाट ल्याएको पानी मत्स्य गाउँ हुँदै किर्तिपुर गएकोबाट हाफ इन्चीको होलबाट 5वटा धारो सञ्चालनमा थिए। पछि के कलङ्कीबाट एउटा ल्याएर जम्मा 7वटा धारोलाई हामीले विकसित गर्दै अनि नेपाल सरकारले एउटा बोरिङ गरिदियो। त्यो पश्चात हामीले 90वटा सार्वजनिक धारो सञ्चालन गऱ्यौँ। 90वटा धारोलाई हामीले सामूहिक धारोको रूपमा रूपान्तरण गरी सबै 90वटा ठाउँमा उपभोक्ता समिति गठन गर्दै हामीले त्यहाँ पहिला पैसा उठाउन सुरु गऱ्यौँ। हामीले अब त्यो ट्रिटमेन्ट गरेर ट्रिटमेन्ट प्रणालीबाट अनि हामीले चाहिँ उपभोक्तालाई हामी पानी दिन सफल भयौँ। त्यसपछि अहिले हामीसँग यो बन्ने बित्तिकै, यो पूर्वाधार बन्ने बित्तिकै हामीले चाहिँ फेरि खुलेर अहिले हामीसँग 1982 उपभोक्ताहरू हामीसँग हुनुहुन्छ अहिले।
नमस्कार, म घनश्याम लुइटेल, चन्द्रागिरि नगरपालिका वडा नम्बर 15 को वडा अध्यक्ष। अहिले हामी चन्द्रागिरि नगरपालिकाको विष्णुदेवी क्षेत्रमा छौँ। 2071 सालमा चन्द्रागिरि नगरपालिका घोषणा भएपछि तीनथाना गाविस चन्द्रागिरि नगरपालिकाको साबिकको 22 र 23 वडामा कायम भयो। त्यसपछि लगत्तै 2074 को निर्वाचन अगाडि यो दुइटै वडा गाभिएर चन्द्रागिरि नगरपालिका 15 भएको छ। त्यसपछि यसले प्रशासनिक हिसाबले चन्द्रागिरि नगरपालिका 15 नम्बर वडा को नामबाट चाहिँ नि काम कारबाही हुँदै आइरहेको छ। यो स्थानीय तह संविधानले दिएको अधिकार प्रयोगबाट तीन तहको सरकार गठन भइसकेपछि चन्द्रागिरि नगरपालिका पनि एउटा स्थानीय तहको सरकार भइसकेपछि चन्द्रागिरि नगरपालिका क्षेत्र को विकास निर्माणको फड्को एकदमै द्रुत गतिमा अगाडि बढेको छ। समग्र चन्द्रागिरि नगरपालिका मात्रै होइन, स्थानीय तहलाई अधिकार सम्पन्न बनाएर त्यसको दायित्वबोध गराउँदै जिम्मेवारी पनि दिइरहँदाखेरि र स्रोतहरू त्यही किसिमले बाँडफाँड गर्न सक्यो भनेदेखि देश विकासमा स्थानीय तहको सक्रियता हुँदाखेरि विकासले फड्को मार्छ भन्ने कुराहरू चाहिँ नि यो सङ्घीयता कार्यान्वयनको एक दशकमा चाहिँ नि प्रमाणित भएको छ। विकास निर्माणका कुराहरू हेर्ने हो भने पूर्वाधारतर्फका विकास निर्माण धेरै ठाउँमा, केही ठाउँमा अझै पनि अपुग होलान्। चन्द्रागिरि नगरपालिकाका अधिकांश ठाउँमा चाहिँ नि विकास निर्माणका पूर्वाधार एउटा जनजीवनलाई चाहिने सहरीकरण भइरहेको ठाउँको हिसाबले पुगिसकेको छ। हुन त विकास निर्माण निरन्तर जाने प्रक्रिया हो। यो प्रक्रियामा जाँदै गर्दाखेरि धेरै कुराहरू चाहिँ नि नियमित रूपमा गर्नुपर्ने हुन्छ। आज सकियो भन्ने त हुँदैन, यो सधैँ अपडेट गर्दै जाने कुरा हो। त्यही कन्टेक्समा चाहिँ आज हामी अहिले विष्णुदेवी मन्दिर क्षेत्रमा छौँ। यो मन्दिर क्षेत्रमा विगतमा दिन बजेट ल्याउनु पर्दाखेरि पनि एकदमै गाह्रो थियो। आउँदाखेरि पनि सङ्घीय सरकारको स्रोतबाट ल्याउनु पर्दाखेरि साना साना रकमबाट चाहिँ आउने एकदमै साना साना पूर्वाधार मात्रै गर्न सकिन्थ्यो भने अहिले अब बढ्दो सहरीकरण र यसको चाहिँ नि मागलाई चाहिँ नि ध्यानमा राखेर र थप स्थान त हामीसित यति नै छ, यसलाई थप व्यवस्थित पारेर जतिभन्दा जति मान्छेहरू चाहिँ यहाँ आएका मान्छेहरूलाई स्पेस पनि दिनुपर्ने कारणले गर्दाखेरि चाहिँ त्यही किसिमको पूर्वाधार निर्माण चाहिँ एउटा गुरु योजना बनाएरै काम गरिरहेछौँ। डिटेल सर्वेहरू पनि भइरहेछ। त्यही सर्वे अनुसारको चाहिँ फाइनल रिपोर्ट नआए पनि त्यही अनुसार गर्ने सहमतिले जुटाएको र वडा कार्यालयसँगको समन्वयमा भएका कामहरू यसरी भइरहेछ। यस्तै वडाका अन्य बाटोहरू, अन्य मन्दिरहरू, यहाँ चाहिँ नि बुद्धथान लगायतको चाहिँ नि रामेश्वर मन्दिर, बिन्दवासिनी मन्दिरहरू पनि छन्। ऐतिहासिक तिनथाना गढीलाई पनि यसै वर्षभित्र संरक्षण गर्ने लक्ष्यको साथ केही काम अगाडि बढाएका छौँ। यसलाई यो संहिता कार्यान्वयनको दशकलाई चाहिँ नि यो विकास निर्माणको एउटा आधारभूत पूर्वाधारको काम कम्प्लिसन गर्ने हिसाबले चाहिँ नि चन्द्रागिरि नगरपालिकामा हामीले अगाडि बढाइरहेको छौँ। संहिता कार्यान्वयनमा आउँदाखेरि धेरै कामहरू विकास निर्माणका भइरहेका छन्। यसलाई अब अन्तिम चरणमा लिएर जाँदाखेरि एक लेभलको यो पूर्वाधार चाहिँ नि न्यूनतम आवश्यकताको पूर्वाधार चाहिँ नि हामीले कम्प्लिट गराउन लागिरहेको छौँ। यसै गरेर यो विष्णुदेव मन्दिर पनि अहिले हामीले वरिपरिका परिसरको सुधारको कामहरू गरिरहेछौँ। यतातिर घाटको व्यवस्थापन चाहिँ नि छ, पोहोर मात्रै हामीले यतापट्टि नेवा गुठीको घाटका तल यो नेवारी समुदायमा चाहिँ नि घाटमै ल्याएर दाउरा राख्ने गोसीपाउ बनाउने संरचना हुन्छ, त्यो पुरानोलाई रिप्लेस गरेर नयाँ बनाएर त्यो घाटलाई व्यवस्थापन गरिरहेछौँ भने अहिले उतापट्टि रहेको इच्छा पृष्ठ गोलेकोश्वर घाट भन्छौँ हामी, त्यसलाई पनि काम भइरहेको छ। अर्को यो नेवा गुठी घाटको चाहिँ नि तटबन्धपट्टिको संरक्षणको कार्यक्रम सिद्धिसक्यो। अब त्यो माथिको घाटकोलाई चाहिँ नि पुरातात्विक हिसाबले नै, यसलाई ऐतिहासिक हिसाबले नै बनाउनलाई चाहिँ हामी यसै आउने आर्थिक वर्षभित्र हामीले यसलाई कम्प्लिट गर्ने उद्देश्यका साथ काम गरिरहेछौँ। र सबभन्दा ठुलो कुरो हिजोको दिनमा यो मन्दिर क्षेत्र मात्रै थियो भने अब अहिले चाहिँ नि बढ्दो सहरीकरण कारणले गर्दाखेरि र कनेक्टिभिटीको कारणले गर्दाखेरि यो मेजर जङ्क्सन र बिहानदेखि बेलुकासम्म चाहिँ नि एकदमै फ्लो हुने एउटा पार्कको रूपमा पनि डेभलप भइरहेछ। यो धार्मिक पर्यटनको हिसाबले पनि एकदमै राम्रो छ। अस्ति मात्रै पनि पनौतीबाट गोलोकेश्वर महादेवको मन्दिर कहाँ हो भनेर दर्शनार्थीहरू चाहिँ नि आइराख्नु भएको थियो। अब यो किसिमको चाहिँ नि हामीले अब गर्न सक्यौँ भनेदेखि यसलाई धार्मिक पर्यटनको हिसाबले पनि ठाउँको उजागरको हिसाबले हामी गर्न सक्छौँ र धर्मलाई धर्म संस्कृति जोड्न सक्यो भने हाम्रो पहिचान त्यही नै हो। त्यो पहिचानलाई कायम राखेर अगाडि जानुपर्छ भन्ने छ। त्यो गर्नको लागि हामीले यो विष्णुदेवी क्षेत्र सात गाउँको जात्रा हुने महत्त्वपूर्ण स्थल पनि हो। यो सात गाउँको जात्रामा चाहिँ नि प्रत्यक्ष रूपमा किर्तिपुर, नगाउँ, पाँगा, सतुङ्गोल, मच्छेगाउँ, लोङकोट, बोसीगाउँ, पछिल्लो समय आएर नैकाप, बालकुमारी जोडिएको छन् भने ऐतिहासिक रूपमा चाहिँ नि खोकना, बुङमती र पनौती पनि जोडिएको इतिहासहरू छ। ती कुराहरूलाई पनि उजागर गरेर बिस्तारै बिस्तारै हामी ल्याउँदैछौँ। रातो मच्छिन्द्रनाथको भोटो जात्राको चाहिँ नि किसामा पनि सात गाउँले चाहिँ नि जुन दिन रथ तानेर चाहिँ नि यता जाउलाखेलको चोकमा ल्याउँछ, त्यसको 4 दिनपछि भोटो देखाउने परम्परा अनुसार नगरपालिकाले त्यसमा विशेष बजेट नै लगानी गरेर सम्पूर्ण यहाँबाट चाहिँ 15 वडाको चाहिँ नि बाजाहरू लिएर गएर र सबैजना वडा अध्यक्षहरू, मेयर र उपमेयर गएर त्यहाँ सात गाउँले जात्राले रथ तान्ने दिन शुभारम्भ गरेर त्यसलाई जाउलाखेलसम्म हामी आफ्नै चाहिँ नि लागेर त्यो र्यालीमा समावेश भएर त्यो जात्रा तान्ने रथयात्रामा सहभागी भएर जात्रा सम्पन्न गर्ने गरेका छौँ। यसरी यसले हाम्रो भाइचारा पनि बढ्छ र संस्कृतिको थप उजागर पनि हुन्छ। हिजोको दिनमा लोप भइसकेका परम्पराहरू थप उजागर पनि गर्दैछौँ भनेदेखि अब नयाँ हिसाबले पनि जोड्नुपर्ने भए हुँदाखेरि यस्ता विकास निर्माणका कार्यक्रमहरू पनि भइरहेको छन्। र बाटोघाटोको कुराहरू गर्नुपर्दाखेरि पाटी पौवा बनाउने कुरामा पनि त्यही अनुसार अगाडि बढेको छ। यहाँबाट अलिकति तल गइसकेपछि एउटा गल्छी छ, त्यो गल्छी चाहिँ नि भिराडिल हो। त्यो भिराडिल पार्कलाई चाहिँ नि एउटा झोलुङ्गे पुल, सुरुमा झोलुङ्गे पुल बन्यो, त्यसपछि त्यसका संरचना गर्दै जाँदाखेरि अहिले त्यहाँ 5,000 पर्यटक चाहिँ नि आउने गर्छन्। बिदाको दिनमा त अझै बेसी पनि हुन्छ। एकदमै राम्रो रमणीय ठाउँ बनेको छ। सम्भावना भएका ठाउँलाई उजागर गर्दै जानको लागि चाहिँ नि सङ्घीयता कार्यान्वयनले एकदमै बल पुगेको छ र स्थानीय सरकार भइसकेपछि त्यो सरकारले लिने अपनत्व र दायित्वबोधले चाहिँ नि विकास निर्माणमा फर्को मार्ने चाहिँ नि मैले पाएको छु। र त्यही अनुसार हामी जनप्रतिनिधि चाहिँ नि इमान्दार रूपमा लगनशील भएर खटिँदाखेरि चाहिँ नि आउने नतिजा असाध्यै राम्रो आउँछ र त्यसले समाजमा एकदमै सकारात्मक प्रभाव पार्छ भन्ने कुराहरू चाहिँ नि यहाँ देखिएको छ। यसमा सम्पूर्ण यो जनप्रतिनिधि मात्रै लागेर हुँदैन। फेरि सरकार भनेको चाहिँ नि हामीले जहिले पनि के गर्छौँ भने निर्वाचित जनप्रतिनिधि वा त्यहाँ नोमिनेट भएर जाने प्रतिनिधि मात्रै सोच्छौँ। सरकार भनेको चाहिँ नि सिङ्गो समाज हो। यो समाजले चाहिँ नि कलेक्टिभली वर्क गर्यो, काम गर्यो भनेदेखि, सकारात्मक सोचका साथ काम गर्यो भनेदेखि विकास निर्माण भनेको कुराहरू चाहिँ नि स्रोत जुटाउने कुरामा केही कमी कमजोरी हुँदैन। जहाँ सकारात्मक सोच भएर काम अगाडि बढेको हुन्छ त्यहाँ चाहिँ नि स्रोत जुटाउनु पनि त्यतिकै सहज हुन्छ, त्यतिकै सहिलो हुन्छ। यहाँ हाम्रो आउने भक्तजनहरूले पनि यहाँ यसरी स्रोत जुट्न सक्छ, यसरी चाहिँ तपाईँहरू जानुहोस् भनेर भन्छौँ। हामीले त्यही किसिमले चाहिँ जुटाएर यसरी काम गरिरहेछौँ। विकास निर्माणको कुराहरू पनि त्यही हो, मान्छेको आवश्यकता हुन्छ, त्यो आवश्यकतालाई सरकारले सम्बोधन गरिदियो भनेदेखि उहाँले त्यो रिसोर्स आफूबाट पनि जुटाउनुहुन्छ। चन्द्रागिरि नगरपालिकाले विशेष गरेर 50-50का योजनाहरू एकदमै धेरै सञ्चालन गरेको छ। नागरिकको सहभागितामा, लागत सहभागिताको आधारमा आधी पैसा नगरपालिकाले बेहोर्छ, आधी पैसा तपाईँले बेहोर्नुहोस् भन्दाखेरि पनि त्यो बजेट चाहिँ नि हाम्रो पुस महिनामा लगभग लगभग काम भइसक्छ हामीले छुट्याएको बजेटको। यो हुँदाखेरि नागरिकले ठुलो अपनत्व लिएको छ। यसै गरी चन्द्रागिरि नगरपालिकामा अरू वडाहरूमा पनि यही किसिमका विकास निर्माण भएका छन्। त्यो ठाउँ विशेषका हिसाबले कतै चाहिँ नि यस्तै प्राचीन सम्पदामा लगानी होला, कतै चाहिँ नयाँ पार्कको रूपमा डेभलप होला, कतै वन जङ्गलको र त्यो वातावरण संरक्षण सम्बन्धी होला, कतै चाहिँ धार्मिक पर्यटन उकास्ने हिसाबले होला, कतै चाहिँ नयाँ गन्तव्य चाहिँ नि सुरु गर्ने हिसाबले होला। र त्यो हुँदाहुँदै पनि सबभन्दा ठुलो कुरो रोड नेटवर्क हो। यो रोड नेटवर्क चाहिँ हामीले चन्द्रागिरि नगरपालिकाभरि विस्तार गर्न सकेका छौँ र पक्की संरचनाको लगभग लगभग चन्द्रागिरि नगरपालिकाभरि 80% भन्दा माथि चाहिँ नि पक्की सडकको नेटवर्क चाहिँ विस्तार भइसकेको छ। कतिपय ठाउँमा विस्तार गर्न समस्या भएका कारणले गर्दाखेरि काहीँ काहीँ चाहिँ सानो नाकाहरू पनि खोल्न नसकेका अवस्था पनि छन्। त्यसलाई समाजमा चाहिँ नि एउटा वार्तामा ल्याएर समाधानको स्रोत निकालेर सौहार्दपूर्ण वातावरणमा चाहिँ लाने भन्ने नगरपालिकाको नीति छ। त्यही नीति अनुसार हामीले काम गरिरहेको छौँ र विशेष गरी यही बल्खु खोलाको कोरिडोर हामीले चाहिँ नि यता सिप्रदी पुलबाट माथि त्रिवेणी घाटसम्म चाहिँ जोड्न सक्यौँ र कलङ्कीसम्म जोड्न सक्यौँ भनेदेखि हाम्रो यो अहिले मुख्य सडकको रूपमा रहेको कलङ्की नागढुङ्गा सडकलाई सिटी रोडको रूपमा चाहिँ नि ट्रान्सफर गर्ने, त्यो ट्रान्सफर गर्ने बित्तिकै हामीलाई चाहिँ नि रोडको चाहिँ एक्सिडेन्टहरूको नम्बर घट्छ र जनधनको चाहिँ नि क्षति हुनबाट चाहिँ हुन्छ र एकदमै सुरक्षित सहरको रूपमा चाहिँ नि परिकल्पनामा हामी जुन हिँडिरहेछौँ त्यो साकार हुन सक्छ। त्यही हिसाबले चाहिँ अहिले हामीले बलखोला कोरिडोरलाई पनि उच्च प्राथमिकतामा राखेर यो पालिको बजेटमा पनि यसलाई समावेश गरिदिनु भनेर अनुरोध गरेका छौँ। बागमती सभ्यतामा एक किसिमले बल्कमा बजेट गएको छ भन्ने सुनिएको छ। त्यो बल्कको बजेटलाई चाहिँ कार्यान्वयन गर्न यसरी यो बलखोलाको चाहिँ संरचनागत सुधार गर्दै लाने र यसको चाहिँ ढल पनि यही अनुसार निकास गर्न सक्यो भने ठाउँ ठाउँमा ट्रिटमेन्ट गरेर पानी, स्वच्छ पानी बगाउन सक्यो भने पनि यो खोला जीवन्त रहन्छ र त्यसले एउटा लाइफलाइनको पनि काम गर्छ भन्ने विश्वास साथ हामी अगाडि बढिरहेछौँ। हस्, धन्यवाद।
चन्द्रागिरि नगरपालिका वडा नम्बर 15 को समग्र विकासका लागि महत्त्वपूर्ण मानिने आय आर्जन मूलक गतिविधिहरू सञ्चालन, विभिन्न तालिम गोष्ठी तथा भेलाहरूले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। चेतना अभिवृद्धि गर्ने कार्यक्रम, महिला सशक्तिकरण, बालबालिका, युवा, ज्येष्ठ नागरिक, अपाङ्ग तथा विपन्नहरूका लागि विशेष कार्यक्रम र सुशासन प्रवर्धनमा नगरपालिकाले विविध प्रयासहरू गरिरहेको छ। समृद्धि चन्द्रागिरि नगरपालिका वडा नम्बर 15 का निर्माणको अभियान छिट्टै पुरा होस्, हाम्रो शुभकामना।